कार्यक्रम सञ्चालक मुकुन्दजी, आज हाम्रो बुढानीलकण्ठ नगरपालिका वडा नम्बर 11 द्वारा आयोजित यो फोहोर मैला सम्बन्धी अभिमुखी कार्यक्रम जुन सञ्चालन गरियो, यसको सभाध्यक्षज्यू र जनप्रतिनिधि साथीहरू, त्यसै गरी विशेष अतिथिको रूपमा आउनुभएका बुढानीलकण्ठ नगरपालिका वडा नम्बर 6 का वडा अध्यक्ष तथा वातावरण सम्बन्धी हेर्ने बुढानीलकण्ठले जिम्मा दिएको छ वातावरण समितिको संयोजक रविज्यू, विभिन्न समितिका प्रतिनिधिज्यूहरू र यो व्यवस्थापकीय भूमिकामा रहनुहुने टिमलाई र यहाँ उपस्थित रहनुभएका सम्पूर्ण विद्यार्थी भाइ बहिनीहरूलाई बधाई शुभकामना भन्न चाहन्छु। यो कुन अर्थमा भने हामीले यहाँ अघि रविजीले भन्नुभयो, हामी यस्तो कुरो सिक्नलाई विदेशमा जानुपर्ने। म अलि अगाडि जर्मन पनि पुगेको थिएँ। स्मार्ट नगरपालिका बनाउनुपर्छ, कस्तो हुँदो रहेछ भनेर म जर्मन पनि पुगेको थिएँ। त्यहाँ चाहिँ नि हामीभन्दा धेरै सम्पन्न शक्तिशाली राष्ट्र हो जर्मन, जहाँ चाहिँ रुखको पात झर्दाखेरि पनि त्यो बाटो हिँड्नेले त्यो पात टिपेर गोजीमा हालेर लिएर जान्छ। उसको हातमा एउटा ब्याग हुन्छ, त्यो ब्यागमा टिपेर हालेर लिएर हिँड्ने ठाउँमा मैले भ्रमण गर्ने अवसर पाएँ। त्यसै गरी हामी यो वातावरण सम्बन्धी बुझ्नलाई हामी धनकुटा पनि पुग्यौँ, अहिले रविजीले भन्नुभयो हामी धनगढी पनि पुग्यौँ। हामी चाहिँ सिक्न पछि पर्दैनौँ, सिक्नुपर्छ, चाहे धनी होस् चाहे त्यो धनी राष्ट्रमा नि म पुगेको थिएँ। र हामी बुढा यो।